आज 45 दिनको ध्यान शिविर आरम्भ गर्दै आएको कति दिन भयो? ध्यान शिविर कति दिन भयो? 20 दिन भयो। पठाङको देशना चाहिँ सुन्दाखेरि चाहिँ देशना गर्दै आएको कति दिन भयो भन्ने भित्र मनन भइरहेकाले गर्दाखेरि त्यही नै जवाब दिनुभयो नि त। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर उपकारी पठान शिक्षा दिने गुरु मसोइन टाइतेका अहिले पछि द्वितीय स्वयं बेन्जाउ माण्डलेको उन्यानिका स्याहार र उहाँको उपनिषदलाई विशेष राखेर महागाण्डामा स्याहारको उपनिषदको आधार लिएर पठान देशना अहिले हुँदैछ। र हिजो के देशना भयो? अधिपति बिर्सिनु भएको छैन नि? अधिपति भने मालिक र अधिपति भने कतिवटा रहेछन्? अधिपति चारवटा कहाँ छन्? अधिपति भन्ने अहिले तपाईँ हामीमा हुन त यहाँ चित्त चैतसिक धर्म त धेरै छन्, चित्त चैतसिक धर्म धेरै छन्, तर अहिले विशेष अधिपति भइएका चाहिँ छन्द, वीर्य, चित्त, विमांस। छन्द, वीर्य, चित्त, विमांस। छन्द भने चैतसिक, वीर्य भने चैतसिक, विमांस भने चैतसिक। र हो यिनी चैतसिकले चाहिँ अधिपति भन्ने जग्गा पाएका छन्। अनि अधिपतिमा कति प्रकारको बताइयो? अर्का अधिपति एउटा सहजात अधिपति, अर्को के हो? फेरि भन्नुहोस् त, कसैले आरम्मण, कसैले अरमण, आरम्मण अधिपति ने। अहिले हो यो चाहिँ त्यसको निचोड चाहिँ नबिर्सिनु होला। आरम्मण अधिपति भएर पनि काम गर्छ, सहजात अधिपति भएर पनि काम गर्छ। आरम्मण अधिपति कहाँसम्म हुन्छ भन्दा देवताको आरम्मण अधिपति कोही खान बिर्सेर पनि देवताको मृत्यु पनि हुन्छ अरे। नन्दवन वनमा जब त्यहाँ देवताहरू रङ्गीचङ्गीमा बस्न थाले, देवता अप्सरासँग बसे, त्यो अप्सराको फट्व धातु हो, त्यो धातु जब आरम्मण अधिपति हुँदाखेरि आफूले खाने समय कटेर जान्छ, देवताले खाने समय कटेर जान्छ। मनुष्यलोकको जस्तो भोक लाएर भुँडी बटार्ने देवलोकमा उनीहरूको समयले उनीहरूले आहार शरीरमा खनाइदिइराख्नुपर्छ। किन भन्दा सबै सत्ता आहार टिटेका पछि आहार प्रत्याहारमा आउँछ त्यो। र हो त्यो आहारको समय कट्यो, कटेर जब मृत्यु हुन नजिकमा जलाउँछ, अब बल्ल हतनपत आहार खान्छु भनेर भेट्दैनन्। हो त्यस्तो भएर पनि मृत्यु भएका देवताहरू पनि धेरै नै छन् भन्ने पिटकमा प्रमाण आउँछ। आरम्मण अधिपति भइदिएकाले गर्दाखेरि सबै बिर्सिन्छन्। अधिपति भनेको जब एउटा अधिपति भइदियो भने सँगै उत्पत्ति हुने सम्पयुक्त धर्म जति सबै अधिपतिकै हुकुममा चल्ने हुन्छन्, उसकै हुकुममा चल्ने हुन्छन्। चित्तज रूप पनि अधिपतिकै हुकुममा चल्ने हुँदाखेरि अरू दाहिने बायाँ हेर्न सकेन, दाहिने बायाँ हेर्न सकेन। किन भन्दाखेरि ऊ अधिपति भइदियो। के भइदियो? अधिपति भइदियो। र अहिले अधिपति पचयोबाट अब के पचयो हो? अनन्तर। अनन्तर, अन्तर, अन्तर भन्ने त जान्नुहुन्छ नि। अन्तर भनेको के हो? अन्तर भनेको फरक भएको। अब यो दुई बीचमा अन्तर छ कि छैन? अन्तर न अन्तर अनन्तर, न अन्तर अनन्तर। अरे अनन्तर पचयो, अलिकति पनि अन्तर नपारिकन उपकार गर्ने भइएको, अलिकति पनि अन्तर नभइकन उपकार गर्ने भएकालाई अनन्तर पचयो। अलिकति पनि अन्तरै छैन, बीचमा अलिकति पनि खाली छैन, अन्तर नपारिकन नै उपकार गर्ने भएकोले गर्दाखेरि अनन्तर। के भनिन्छ? अनन्तर। अहिले यहाँबाट अनन्तर भनेको शब्दमा अ र न को बीचमा के छ? अनन्तर भन्दाखेरि अ न, उता तमा पुग्दाखेरि बीचमा न घुसे घुसेन, न घुसेर आयो। हुँदाखेरि अबाट न एकैटी आयो, नबाट त एकैटी आयो, एक लहरले आउने, बीचमा खाली नपारिकन आउने स्वभावलाई अनन्तर, खाली नबनाइकन आउने स्वभावलाई अनन्तर। र अनन्तर र समानन्तरलाई पाली सबै एकै रफ्तारको छ र त्यसो हुँदाखेरि यिनी दुईटालाई एकैचोटि नै भनौँ। समानन्तर भनेको चाहिँ सम अनन्तर, सम अनन्तर जोड्दाखेरि के भयो? समानन्तर। सम भनेको राम्रो प्रकारले, राम्रो प्रकारले अन्तरै नपारिकन, एक किसिमले भन्यो भने अनन्तर अन्तर नबनाइकन, समानन्तर अलिकति पनि अन्तर नबनाइकन, अलिकति पनि अन्तर नबनाइकन अरे समानन्तर। जस्तै यसमा अर्थकथाले उपमा के दिनुभएको छ भन्दा, अर्थकथामा दिनुभएको उपमा जस्तै एउटा राजा, चक्रवर्ती राजा, जब चक्रवर्ती राजा स्वर्गीय भयो भने स्वर्गीय हुने बित्तिकै राजकुमारलाई के गर्छन्? राज्याभिषेक गर्छन् कि गर्दैनन्? चक्रवर्ती राजा स्वर्गीय हुने बित्तिकै राजकुमारलाई राज्याभिषेक गरेर राजा चढाउँछन्। र चक्रवर्ती राजा र राजकुमारको बीचमा अरू कुनै राजा आउन पाउँछन्? कुनै राजा बीचमा आउन पाउँछन् त? आउन नपाइकन त्यही सिंहासनमा फेरि को आउँछ? राजकुमार चाहिँ चक्रवर्ती राजा भएर आउँछन् अरे। हो यो अनन्तर पचयोलाई अर्थकथामा यस प्रकारले उपमा दिनुभएको छ। समानन्तर पचयोलाई पनि अर्थकथामा दिनुभएको उपमा, जस्तै चक्रवर्ती राजा जब उमेर छिपेर वैराग्य मनमा जागेर भयो, म यो परिवारमा यो कामगुणमा राज्यको रजाइमा डुबेर बस्दिन, उमेर पनि छिप्यो भनेर जंगल पसे भनेदेखि उता जंगल पसे उनी त्यागी भएर ऋषि भएर गए भन्ने बित्तिकै राजकुमार के हुन पर्यो? हो त गादीमा फेरि राजकुमार बस्नु पर्यो कि परेन? समानन्तर पचयलाई यस प्रकारले उपमा दिनुभएको छ। उता पालीमा हेर्दाखेरि अनन्तर र समानन्तर चाहिँ यता अगाडिका सबै मिल्छन्, पछि अनन्तर पचये न पचयो एउटामा र समानन्तर पचये न पचयो एउटामा, त्यति मात्रै फरक छ। अनन्तर अन्तरै नबनाइकन, समानन्तर अलिकति पनि अन्तर नपारिकन उपकार गरिएको। जस्तै कि चक्षु विज्ञान धातु, चक्षु विज्ञान धातु तम सम्भवित काच धम्मा, चक्षु विज्ञान धातु जस्तै देख्नलाई चक्षु विज्ञान धातु देख्ने मनलाई भनिएको, तम सम्भवित काच धम्मा त्यो देख्ने मनसँग सँगसँगै उत्पत्ति हुने धर्म, सम्पयुक्त धर्म। के धर्महरू? मनोधातु या तम सम्पयुत कानञ्च धम्मानम अनन्तर पचये न पचयो वा समनन्तर पचये न पचयो। मनोधातु या च मनोविज्ञान धातु या च तम सम्पयुत कानञ्च धम्मानम अनन्तर पचये न पचयो। मनोधातु मनोविज्ञान धातु च, त्यस्तै मनोधातु चक्षु विज्ञान धातु अनि यता श्रोत विज्ञान धातु मनोधातु हो। यसरी एक एक गरी अन्तर नबनाइकन उपकार गर्ने हुन्छ। जस्तै कि तपाईँ हामीमा एउटै चित्त हुन्छ भने जुन चित्त भए पनि सब चित्त साधारण चैतसिक सातवटा छन्। जे चित्तमा पनि अब धेरै धेरै उतापट्टि यता लोभ चित्त दोष चित्तमा त चैतसिक धेरै हुन्छन्। एउटा सानो मामुली चित्तमा पनि जुन चित्तमा पनि हुन सक्ने चैतसिक चाहिँ सातवटा, सब चित्त साधारण चैतसिक, सम्पूर्ण चित्तमा हुने चैतसिक। अहिले अब तपाईँ आएमा भवङ्ग चित्त छ कि छैन? त्यसमा चैतसिक कति हुन्छन्? सातवटा। यता जवन चित्तमा त चैतसिक धेरै भएर गए, सब चित्त साधारण चैतसिक। अहिले होइन चैतसिक धर्महरू सम्पयुक्त धर्म भन्छ। यसलाई के भन्छ?
चक्षु विज्ञान धातु तम सम्भवित काच धम्मा मनोधातु च तम सम्भवित कान च धम्मानम अनन्तर पचये न पचयो। चक्षु विज्ञान धातु जस्तै आरमणमा भनिएको थियो, रूप आरमण चाहिँ जब चक्षुमा आएर ठोक्यो, ठोकिँदाखेरि यहाँ चक्षुमा देख्ने मन हुन्छ कि हुन्न? अर्थकथाले अझ प्रष्ट हुने गरी कसरी बताउनु भएको छ भने आँखा चक्षायतन आँखाको प्रसाद रूप छ, यता देखिने रूप पनि छ, अनि त्यसमा मनसिकार पनि छ। मनसिकार भन्ने जान्नुहुन्छ नि, त्यसमा मनसिकारमा त्यसमा ध्यान दिएको चित्त, अनि त्यसमा ध्यान दिएको चित्त पनि छ, बीचमा उज्यालो पनि छ, रूप देख्न सक्ने उज्यालो। त्यति जुट्यो भनेदेखि यहाँ देख्ने काम गर्छ कि गर्दैन? त्यति जुटिसकेपछि देख्नको लागि कसैले रोक्न सक्छ त? त्यति नजुटिकन पनि कसैले देखाउन सक्छ त? सक्दैन। होइन धर्म। जब यो चक्षु विज्ञान धातु भयो, जब चक्षु विज्ञान आँखामा उत्पत्ति भयो, चक्षु विज्ञान हुने बित्तिकै पहिले सुरुकै हो त चक्षु विज्ञानलाई के गर्छ त भन्दाखेरि सम्पटिछन्न, सम्पटिछन्न त्यसलाई स्वीकार गर्छ। पछिबाट त्यसलाई स्वीकार गर्ने चित्त भयो, स्वीकार गर्ने बित्तिकै पछिबाट विचार गर्ने चित्त आउँछ। फेरि स्वीकार गरेर त्यसलाई फेरि विचार गर्छ, सन्तिरण विचार गरेर बल्ल निश्चय गर्छ, उत्थो निश्चय गरेर बल्ल त्यसलाई अनुभूति गर्छ। अनुभूति चाहिँ जवन चित्तहरू के हो? जवन चित्तहरू। अनि अनुभूति कति पालि गर्छ भन्दा 7 पालि गर्छ। त्यसलाई 7 पालि त्यसलाई अनुभूति गर्छ, त्यो आरमणलाई भोग गर्छ 7 पालि। भोग गर्ने केले भोग गर्दै जान्छ भन्दा यो जवन चित्तले। केले हो? त्यसलाई फेरि भोग गर्दै अनुभव गर्दै जान्छ र अनि 7 पालि अनुभव गरिसकेपछि उता फेरि दुईटा चित्त हुन्छन्, यसलाई तदारमण चित्त भन्छ। तदारमण चित्तका पछि फेरि के हुन्छ? भवङ्ग चित्त। के हुन्छ? भवङ्ग चित्त। जस्तै कि चक्षु विज्ञान धातु देख्ने मन, देख्ने मन आँखामा रूप ठोक्यो, ठोकिने बित्तिकै यहाँ देख्ने मन भयो कि भएन? हो, यो देख्ने मनलाई स्वीकार गर्ने मन, यसलाई के गर्ने मन? यसलाई स्वीकार गर्ने मन। यसलाई स्वीकार गरिसकेपछि कस्तो खाले हो? बल्ल विचार गर्ने मन। अनि विचार गरेर बल्ल निश्चय गर्ने मन, निश्चय गरेर बल्ल त्यसलाई अनुभव गर्ने मनहरू, अनुभव गरेर त्यसैलाई फेरि मनन गर्ने मन, अनि त्यसबाट फेरि भवङ्ग हुन्छ। यो चाहिँ चित्त नियम हो। यिनी एउटा एउटामा चाहिँ अन्तर नबनाइकन नै उपकार गरेको हुन्छ। यसलाई अनन्तर पचयो। अहिले भनेको बुझ्नुभयो? अहिले जस्तै कि एक व्यक्ति आएर घरमा ढकढक ढोका ढकढकायो, ढोका ढकढकायो भनेपछि यसो ढोका खोलेर त हेर्न पऱ्यो कि परेन? ढकढक ढोका ढकढकायो, ढोका खोलेर हेरियो, हेर्ने बित्तिकै देखियो, आएका व्यक्तिलाई देख्यो कि देखेन? आउनुहोस् बस्नुहोस् त भन्न पर्यो, आउनुहोस् बस्नुहोस् भन्न पर्यो। अनि बसेपछि लो के विषयले आउनुभयो सोध्न पर्यो कि परेन? यो विषयले आउनुभएको रहेछ, त्यसलाई निश्चय गरौँ। अनि निश्चय गरेपछि अनि उहाँको विषयलाई आफूले फेरि मनन गरौँ, भोग गरौँ। उहाँको विषयलाई फेरि के भयो? मनन गरौँ। एउटा व्यक्ति ढकढक ढोका, यहाँ अब रूपले ढकढक आनो ढोका, रूप आरम्भले आँखामा ढकढकायो, ढकढकाउने बित्तिकै ढोका खोल्न पर्यो कि परेन? कुन ढोका खोल्ने हो? आँखाको ढोका। केले खोल्ने हो? मनले। केले खोल्ने हो? मनले। तमहरूलाई अझ अलिकति भवङ्गबाट बताउन पर्यो, अझ प्रष्ट हुन्छ कि। अहिले यहाँ चाहिँ यो चित्त नियम अनुसारले अनन्तर समानन्तर योगीहरू यो हिजो अस्ति भन्दाको अलिकति अप्ठ्यारो त छ होला, अप्ठ्यारो भएको छ। अहिले यहाँ बराबर यसको यो चित्त नियममा चित्त नियममा जो चित्त उत्पत्ति हुने नियम चाहिँ कसैले रोकेरै हुन्न। अहिले यहाँ एउटा चित्त यो हुने बित्तिकै यिनी नहुनको लागि भगवानले रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो नियम हो, भगवानले पनि रोक्न हुँदैन। भगवानले पनि सक्नुहुन्न भनेपछि देवी देवताहरूले कसैले सक्छन् त? यो चाहिँ चित्तको नियम। र जस्तै कि आँखामा रूप आरमण ठोकिन्छ, आरमण जब ठोक्यो, आँखालाई हिर्कायो, आँखालाई ड्याम्मै हिर्कायो, यो ढोकालाई ढकढकायो नि त, हिर्काउने बित्तिकै कहाँ जान्छ त भन्दाखेरि पहिले सुरु यहाँ जान्छ, भवङ्ग चित्तमा। कहाँ जान्छ? भवङ्ग चित्तमा गइ नसक्दै एउटा त फुत्की गयो, एउटा भवङ्ग त कट्यो, त्यसलाई भन्छ अतीत भवङ्ग। के भन्छ? एउटा भवङ्ग कट्यो, अतीत भवङ्ग। यिनी भवङ्ग चित्तमा पनि सब चित्त साधारण चैतसिक सातवटा तल्लो हुन्छन्। यिनी चाहिँ जुनै चित्तमा पनि उत्पत्ति हुने चैतसिक सातवटा हुन्छन्। अनि त्यो एउटा भवङ्ग चित्त कट्यो, त्यो पनि उत्पत्ति स्थिति विनाश छिट्टी गयो। अनि त्यो कट्ने बित्तिकै अब बिचमा खाली नबनाइकन अन्तर नपारिकन अर्को आयो, अर्को पनि आयो, तर त्यो पनि अतीतलाई नै मनन गर्दै गरेको हुँदाखेरि त्यो पनि भवङ्ग नै हो। तर त्यो भवङ्ग चाहिँ अर्को चाहिँ के भइदियो भन्दाखेरि यता हानाइको वेदनाले गर्दाखेरि हल्लियो। के भइदियो? त्यसलाई भन्छ भवङ्ग चलन। पालीमा के भनिन्छ? अतीत भवङ्ग, भवङ्ग चलन। अनि फेरि अर्को आइदियो, अर्को आउने बित्तिकै अघि हल्लेकोले गर्दाखेरि अर्को आयो, त्यो पनि भवङ्ग हो। अनि त्यो चित्तले भवङ्गको लहरलाई काट्न सक्ने भयो, त्यसलाई काट्न सक्यो, छेदन गर्न सकेको हुँदाखेरि भवङ्गुपच्छेद, भवङ्ग उपच्छेद। भवङ्गको लहरलाई के गर्यो? काट्दियो, उपच्छेद। अनि भवङ्गको लहरलाई काट्दियो, काट्दिसक्ने बित्तिकै फेरि के आउँछ त भन्दाखेरि ए हिर्काउन त हिर्कायो, कुन द्वारमा हो विचार गर्ने मन आयो। कुन द्वारमा हो विचार गर्ने? पञ्चद्वार वजन, आँखामा हो कि या कानमा हो कि या नाकमा हो कि या जिब्रामा हो कि या कायामा हो, कुन द्वारमा हो भनेर पाँचवटा द्वारलाई आवर्जन उसले विचार गर्न थाल्यो। अनि विचार गर्ने बित्तिकै चक्कु विज्ञान के भयो? ढोका त ढकढकाएको थियो नि त, को हो, को आएको, राम्रो मान्छे हो कि नराम्रो, कस्तो खाले हो भनेर यस्तो ढोका खोल्ने बित्तिकै देख्यो कि देखेन? देख्यो, चक्कु विज्ञान। अनि देख्ने बित्तिकै अब मान्छे देख्ने बित्तिकै आउनुहोस् बस्नुहोस् त भन्न पर्यो कि परेन? कर्तव्य, आउनुहोस् बस्नुहोस् भनेर हो त्यो आरमणलाई आयोलाई त्यसलाई फेरि स्वीकार गरिएको, लेखाने गरेको, त्यसलाई भनिन्छ सम्पत्ति छन्न। के भनिन्छ? सम्पत्ति छन्न। जब यो सम्पत्ति छन्न भएपछि अनि यता फेरि सन्तिरण, फेरि त्यो आइपुग्ने बित्तिकै के विषयले आउनुभयो, कति कामले आउनुभयो, सोधपुछ गर्न पर्यो कि परेन? हो त्यो आरमणलाई फेरि त्यसले विचार गर्दैछ, विचार गर्दै गरेको सन्तिरण के हो? सन्तिरण। अनि बल्ल त्यसले यो विषय हो भनेर निश्चय गर्यो। निश्चय गर्दा के भयो? उत्थ। के हो? उत्थ। निश्चय गर्यो। जब निश्चय गरिसक्ने बित्तिकै अनि जवन चित्त भयो, सातवटा जवन चित्त हो। त्यो जवन चित्तले के गरेको छ त भन्दा त्यसैलाई अनुभव गरिरहेको छ। अघिको लहरलाई त्यसैलाई अनुभव गर्दै एउटा जवन चित्त भयो, अर्को भयो, अर्को भयो, अर्को भयो, अर्को भयो, अर्को भयो, अर्को भयो। र जवन चित्त कतिवटा भयो अरे? सातवटा। हो यसलाई अनुभव गर्ने चित्तहरू। जब जवन चित्त पनि सकियो तदा आरमण, तदा फेरि त्यो अघि आएको लहरलाई फेरि मनन गर्ने चित्त दुईटा भइदिए। कतिवटा भए? दुईटा चाहिँ अघि आएको बाटो कुन बाटो आए, कुन बाटो कसरी आयो भनेर त्यसलाई फेरि फर्केर हेरेको, त्यसलाई फेरि फर्केर हेरेको तदारमण। अनि तदारमण हुने बित्तिकै अहिलेको यो लहर सकियो, फेरि भवङ्ग भयो। के भयो? हो यो भवङ्ग कुन आरमणमा हुन्छ? अतीतको कुन आरमणमा हुन्छ?
अतीतको आरम्भणमा यो यताका यिनी जवन चाहिँ कुन आरम्भणमा? पचुपन्नको आरम्भणमा। कुन आरम्भणमा? एउटा चित्त हुनको लागि अतीतदेखि अछट्टै भएर हुन सक्छ, अनागततिर नढल्के पनि हुन्छ त। अतीतलाई पनि आड लिएको छ, अनागततिर पनि ढल्केको छ। अहिले बनेको चाहिँ पचुपन्नमा तीन कालकै सम्बन्धबाट भएको हुनाले त्यसलाई भनिन्छ स्कन्ध। स्कन्ध खण्ड भने त्यो खण्ड भनेको म्यामाले अपाउँसु भन्नुहुन्छ होइन? अपाउँसु भनेको के हो? के हो? के जम्मा भएको? के जम्मा भएको? अहिले मैले भन्दैछु त, अहिले भन्दैछु त, अहिले भनेको बुझ्नु भएन? अहिले सुन्नुभयो भने सुन्दै मनन गर्दै गर्नुहोस् है, आफ्नै शरीरबाट घटाउँदै जानुहोस् है। सुनेकालाई चाहिँ एउटै एउटा शब्द छर्लङ्ग बुझेर सुन्नुहोस्। यसलाई बुझेन भने उता कर्म प्रतिहारमा यिनी मसिनो गरे मैले भन्दिनँ। कर्म पचयमा गएर फेरि यिनी मसिनोतिर जान थालियो भने कर्म पचयलाई 3-4 दिन लाग्न सक्छ। त्यसो हो त अहिले यिनी बुझिराख्नु भएको छ भने उता कर्म पचयो सजिलो हुन्छ। अहिले कर्म पचयो त साधारण हिसाबले बुझ्नुभएको, राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ। हो यो साधारण हिसाबको बुझाइ। साधारण हिसाबको बुझाइ कस्तो हुन्छ त भन्दा कच्चो हुन्छ। साधारण हिसाबको बुझाइ कस्तो हुन्छ? अनि कच्चो बुझाइले खोइ मेरा त के भयो, गर बिग्रेछन् कि, यतिखेर मैलाई परिपरि आउँछ। गर बिग्रेछन्लाई यसो हेराउनु नि भन्दाखेरि अनि त्यहाँबाट हेराउन पनि कुदिन्छ कि कुदिन्न? किन कर्म सकृत ज्ञान बलियो त भएको छैन, बलियो भएको छैन। बलियो भएन भनेदेखि त्यही ज्ञानमै शङ्का हुन जान्छ। अनि शङ्का भइदियो भनेदेखि ज्ञान बलियो भएन, ज्ञान बलियो भएन, कर्म सकृत ज्ञान नै बलियो भएन भने उताका ज्ञान त झन् कच्चो हुँदै जान्छ। त्यही भएर कर्म र कर्मको फललाई पछि राम्रो गरी बुझ्नको लागि कर्म पचयो र विपाक पचयो, कर्म पचयो र विपाक पचयोलाई यसलाई राम्रो गरी बुझ्न पर्ने हुँदाखेरि अहिले यिनलाई नै यहीँदेखि मसिनो गरी बुझिराख्नु होला। पछि यिनी चाहिँ मैले मसिनो गरी भन्दिनँ, त्यसको कर्म कसरी बन्छ अनि फल कसरी हुन्छ, कति कारण जुटेर फल हुने हुन्छ भन्ने कुरा चाहिँ पछि त्यसलाई चाहिँ अलि छोटकरीमै भन्छु। अहिले चाहिँ यसलाई मसिनो गरी भनेकोमा अहिले बुझ्नुहोस् है। अहिले यहाँ चित्तको लहरको मेसो पाउनुभयो, चित्तको लहरको मेसो पाउनुभयो। अझै एकपालि भन्छु। अहिले अब यहाँ जस्तै कि आँखामा रूप ठोकियो, अहिले आँखामा रूप ठोकियो, हेर्नुहोस् योगीहरू सबैहरू आँखामा के ठोकियो? अहिले रूप ठोकियो भन्दा यो कटौरो भएर ठोकिन्छ, ठोकिने कटौरो हो, त्यसमा के चाहिँ ठोकिन्छ? रूप कुन चाहिँ हो? तमलाई अब दोहोऱ्याइ दोहोऱ्याइ सोध्न पर्यो नि त। कटौरो ठोकिन त ठिकै हो, ठोकिने के हो? रूप हो नि, ठोकिने के हो? रूप हो नि। अनि त्यो रूप आरम्भ भनिराखेको छ नि। अहिले अब कटौरो ठोकेको त होइन, कटौरो आएर ठोक्यो भने के हुन्छ? ठोकिने के हो? रूप भन्ने कुरा यसको परमार्थ हो, रूप परमार्थ ठोकिन्छ। जब यो रूप परमार्थ यहाँ आँखा भने यहाँ चक्षु प्रसादमा गएर आँखा भने अहिले यहाँ गएर ठोकिन्छ, यो आँखा ठोकिन सक्दैन, यो यहाँ यसरी हिर्काउने भने कायोमा मात्रै ठोकिन्छ, आँखामा त यसको यो परमार्थ ठोकियो। जब यो ठोकियो, ठोकिने बित्तिकै आँखाले जानेको छैन, आँखाले जानेको छैन। र ठोकिने बित्तिकै कसो कसो भएर आउँछ भन्ने पछि पछि अहिले चाहिँ तिनी मसिनो गरी पनि अहिले भन्दिनँ, पछि पछि अथि पचयो नथि पचयोमा पुग्दाखेरि चाहिँ फेरि त्यो ठोकेर उत्पत्ति हुनेको बारेमा त्यहाँ आउँछ। र अहिले यति बुझ्नुहोस् कि आँखामा आएर रूपले परमार्थ ठोकियो, ठोकिने बित्तिकै पहिले सुरु गयो कहाँ पुग्यो भन्दाखेरि मनमा, भवङ्गमा। अनि भवङ्गमा पुग्ने बित्तिकै एउटा भवङ्ग त के भयो? एउटा भवङ्ग त कटिसक्यो। हो, त्यो कटिसकेको भवङ्गलाई अतीत भवङ्ग। भगवानको ज्ञान यो जग्गामा अलिकति अनुमान लगाइ हेर्नुहोस् त, भगवानको ज्ञानले कतिको मसिनो देख्नुभयो भन्ने कुरा। अहिले हामीले यति भन्दा पनि बुझ्नलाई गाह्रो पर्छ। भगवानलाई यो कसले भनिदिएको थियो? कसैले भनेका होइनन्। प्रत्येक बुद्धहरूले देख्नुहुन्छ एकुन्टा एकुन्टा गर्दै यो प्रज्ञप्ति नाम दिएर यसरी बुझाउन सक्नुहुन्न, सम्मा सम्बुद्ध ज्ञानले मात्रै। जब ठोक्किने बित्तिकै एउटा भवङ्ग त कटिसक्यो अरे भगवानको ज्ञानले देख्नुभएको। अनि त्यसलाई नाम पनि दिनुभयो अतीत भवङ्ग। के नाम हो? अतीत भवङ्ग। अनि एउटा हो त्यो अतीत भवङ्ग, एउटा भवङ्ग कट्यो, त्यसमा सब चित्त साधारण चैतसिक पनि सातवटा छन्। सब चित्त साधारण चैतसिक कति? फस, वेदना, संज्ञा, चेतना, एकाग्रता, यिनी चैतसिकहरू सातवटा। सातवटा चैतसिकहरू त्यसैमा सँगसँगै उत्पत्ति विनाश भइसके। जब एउटा अतीतको कट्यो, दोस्रो फेरि उत्पत्ति भयो। फेरि दोस्रो उत्पत्ति भएको अघि ड्याम्मै हिर्काएको चोट छ कि छैन? हो, त्यो अर्को भवङ्ग गएर हल्लियो। अघि हानेको वेदनाले गर्दाखेरि अर्को भवङ्ग गएर हल्लियो। हो, त्यो हल्लिएको भवङ्ग पनि हल्लिने बित्तिकै ऊ पनि के भयो? बिग्रियो। भवङ्ग चलन हल्लियो, हल्लिने बित्तिकै बिग्रियो। अनि बिग्रियो, बिग्रिने बित्तिकै फेरि अर्को उत्पत्ति भयो, अर्को भवङ्ग उपच्छेद। अर्को चाहिँ के हो? भवङ्ग उपच्छेद। भवङ्गको लहरलाई काटिदियो। भवङ्गको लहरलाई के गर्यो? भवङ्ग उपच्छेद। कतिवटा भए? तिनवटा भए। भवङ्ग उपच्छेद, भवङ्गको लहरलाई काटिदियो। अनि काटिदिने बित्तिकै अब भवङ्ग चित्त चलेन। भवङ्ग चित्त नचलेपछि त अब यहाँ पचुपन्न भवङ्ग चित्तले अतीतको आरमणमा आएको थियो, अहिले पचुपन्नको आरमणमा फर्कियो। फर्किने बित्तिकै पञ्चद्वार वजन आवजन चित्त कुन द्वारमा हो विचार गर्ने चित्त आयो। ठोकिने त ठोकियो आएर, आँखामा ठोकियो कि या कानमा ठोकियो कि नाकमा ठोकियो कि या जिब्रोमा हो कि या कायोमा हो कि कुन द्वारमा हिर्कायो भनेर उसले विचार गर्ने चित्त भयो। यता आवर्जन चित्तमा आइपुग्यो भने त सातवटा मात्रै होइन, त्यहाँ त धेरै चैतसिक हुन थाले। त्यसमा त्यो पनि उत्पत्ति विनाश भयो, बिग्रियो। अनि यो बिग्रेर फेरि अर्को के उत्पत्ति भयो त भन्दाखेरि चक्षु विज्ञान हो। के उत्पत्ति भयो? चक्षु विज्ञान, चक्षु विज्ञान। अनि चक्षु विज्ञान उत्पत्ति भयो, ढोकामा आयो। चक्षु विज्ञान उत्पत्ति हुने बित्तिकै त्यो चक्षु विज्ञानलाई स्वागत गर्ने चित्त, स्वागत गर्ने चित्तलाई अघि के भनियो? सम्प्रति छन्द, सम्पत्ति छन्द। सम्पत्ति छन्द चित्त उत्पत्ति भयो, त्यसलाई स्वागत गर्यो। अनि सम्पत्ति छन्द चित्त हुने बित्तिकै सन्तिरण, त्यसलाई स्वीकार गर्ने चित्त भयो, सन्तिरण चित्त। त्यसलाई चाहिँ विचार गरौँ, स्वीकार गरेर विचार गरौँ, कस्तो हो के हो विचार गर्दैछ, हो त्यो विचार गर्ने चाहिँ सन्तिरण के हो। अनि बल्ल यो यस्तो हो भनेर उसले निश्चय गर्यो। जस्तै कि ठोकियो, के रङ ठोक्यो? रातो रङ भएको, रातो रङ उसले निश्चय गर्यो, हुत्थो। अनि त्यसैलाई राम्रो नराम्रो अनुभव गर्दै जान्छ कि जान्न? त्यो अरूलाई अनुभूति गर्दै जाने जवान चित्त कतिवटा यहाँ आइपुग्दाखेरि त कर्म बन्न थाल्यो। अब नि तगडा भयो नि त, जवानका भए, यता कलिला थिए, यहाँ जवानका भए। जवानका हुने बित्तिकै यिनी चित्त चाहिँ कर्म बने। यिनी चित्त चाहिँ यो बेला के भए? कर्म बने। प्रथम जवान चित्त, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, छैटौँ, सातौँ, यिनी सातवटै चित्तले त्यही प्रकारले अनुभव गरे। अनि अनुभव गरिसक्ने बित्तिकै जवान चित्तको सकियो। अनि फेरि अर्का चित्त दुईटा उत्पत्ति भएर यही आरमणलाई फेरि अनुभूति गर्ने भए। तदारमण चित्त। के चित्त हो? तदारमण चित्त हुने बित्तिकै तदारमण दुईटा सकिने बित्तिकै फेरि भवङ्ग चित्त, फेरि के भए? भवङ्ग चित्त कतिवटा भए? भवङ्ग चित्त कतिवटा भए? अब यो ठाउँमा भवङ्ग चित्त भगवानमा कतिवटा हुन्छन् भन्दाखेरि अरे भगवानमा दुईटा, सारीपुत्रमा 16वटा। सारीपुत्रमा भगवान चाहिँ ज्ञान अति तेज भएको हुँदाखेरि भवङ्ग चित्त धेरै हुनै पाउँदैन अरे। ज्ञान तेज भएकोले गर्दा भवङ्ग चित्त धेरै हुँदैन।
ज्ञान तेज भएका व्यक्तिलाई भवङ्ग चित्त अलिक कम्ती हुन्छन्। धेरै ज्ञान कमजोर भएका व्यक्तिलाई त भवङ्ग चित्त कति हुन्छन्। कोही कोही बेला बसेर यतिकै बसेर एउटा चिन्तन गरिँदै थियो, आखिर आफैलाई पनि थाहा हुन्न कि मैले के चिन्तन गर्दैछु भन्ने। यत्तिकै बसेको छ, मैले के चिन्तन गर्दैछु भन्ने पनि थाहा छैन। कोही बेला एकरो भइरहेछ, छेउबाट बोलाउँदा पनि झट्टै सुनेको हो कि होइन कि जस्तो निश्चय गर्दै सकेको छैन। अनि त्यहाँ होइन सुन्नु भएन भन्दा ए क्या अरे भन्ला है, ए क्या अरे। भवङ्ग चित्त धेरै भयो। ज्ञान जति कमजोर छ त्यति भवङ्ग चित्त धेरै हुन्छन्, त्यसरी बुझ्न पर्यो। किन भगवानमा दुईटा, सारीपुत्रमा 16वटा। किन भगवानको ज्ञान हेरी त सारीपुत्रको धेरै कमजोर छ, 16वटा। तर अरूको ज्ञान हेरी त सारीपुत्रको सबै भगवानका शासनका अरहन्तहरूको ज्ञान एकातिर राख्ने हो भने पनि सारीपुत्रको ज्ञानलाई भेटेको हुँदैन। अरे आकाशबाट पानी एकनाथ वर्षको छ संसारमा, ती वर्षको पानीलाई एकुन्टा थोपा गन्न सक्ने ज्ञान सारीपुत्रमा छ। अरे एकुन्टा थोपा पनि छुट्याएर समुद्रमा यति थोपा, पर्वतमा यति थोपा, मैदानमा यति थोपा भनेर सारीपुत्रको ज्ञान त्यति तेज छ। तापनि भवङ्ग कतिवटा तपाईँ हामीमा जब ध्यान बस्दै जाने व्यक्तिहरूलाई समाधि राम्रो तेज हुँदै गयो, समाधि तेज हुँदै गयो, उत्पत्ति विनाश हेर्दै गयो, हेर्दै गयो, हेर्दै तेज हुँदै गएपछि उता संस्कार उपसंस्कार धर्मलाई उपेक्षाले हेर्न सक्ने सम्म हुँदै गएपछि संस्कार उपेक्षा ज्ञानमा त्यहाँ अनुमान लाग्छ अलिअलि भवङ्ग चित्त। कोही बेलामा हेर्दै त छ, तर हेर्दा हेर्दै पनि हेर्दैछु भन्दा भन्दै पनि फुत्किरहे जस्तो भवङ्गको लहर चलेको नि त। तपाईँ हामीले उत्पत्ति विनाश एकपालि हेर्दा र एकपालि हेर्दामा भवङ्ग कति छन्छन् बिचमा। अहिले यहाँ देख्नुभयो नि, यहाँ रङ्गिन देख्नुभयो होइन, एउटा देखेर त्यो बिग्रेपछि बल्ल अर्को देखिन्छ, त्यो बिग्रेपछि बल्ल अर्को देखिन्छ, त्यो बिग्रेर बल्ल अर्को देखिन्छ। यति देख्नमा कति पालि बिग्रिसके? यहाँ यति देख्नमा सबै देख्दाखेरि त धेरै पालि बिग्रेको बिग्रेन। एउटा बिग्रेर उत्पत्तिको बीचमा भवङ्ग चित्त छन्। अहिले यहाँ दुईटा देख्नुभयो, एउटा देखेर अर्को देख्नको बीचमा भवङ्ग चित्त थुप्रो हुन्छन्। कति हुन्छन् होला? एक क्षणिकमा भगवानले 1 लाख करोड चित्त उत्पत्ति विनाश हुन्छन् भन्नुभएको छ। 1 लाख करोड, 1 लाख करोड चित्त उत्पत्ति विनाश हुँदाखेरि चित्त बहुतै छिटो चलेको छ। बहुतै। अहिले पनि दुईटै एकैचोटि नै देखेछु जस्तो त हुन्छ, दुईटै एकैचोटि नै देखे जस्तो हुन्छ यो न, दुईटै नै एकैचोटि देखेछु जस्तो हुन्छ। किन ऊ छिटो छ? छिटो हुँदाखेरि त्यो छिटो चलेको आफ्नो ज्ञानले भेट्न सकेन, नसक्दा दुईटै एकैचोटि देखेछु जस्तो। ज्ञानले सक्दाखेरि एउटा देखेर एउटा देखेको छ। किन चक्षु विज्ञान एउटा उत्पत्ति हुँदा एउटा देखेको हुन्छ नि त, त्यो बिग्रेर अर्को उत्पत्ति हुँदा बल्ल अर्को देखेको हुन्छ। किन दुईपट्टि नै मनस्कार जहाँ जहाँ छ त्यहीँ त्यहीँ देखिरहेको हुन्छ। अब आलोक उज्यालो बिचमा हुन्छ, मनस्कार जहाँ हुन्छ तिनै तिनै देखिरहेको हुन्छ। र अहिले यहाँ बताइएका चित्तको क्षणिक कतिवटा बताइयो? 17वटा। कतिवटा? 17वटा। यता अतीत भवङ्ग, भवङ्ग चलन, भवङ्ग पच्छेद, पञ्चद्वार वचन, चक्षु विज्ञान, सम्परिसन्न, सन्तिरण, उत्थ अनि जवन चित्तहरू, जवन चित्तहरू अनि तदारमण चित्त भनेर यहाँदेखिबाट 17वटा। अनि तदारमण चित्त हुने बित्तिकै भवङ्ग चित्त, तदारमण चित्त हुने बित्तिकै के हो? अहिले हो नि चित्त हुनमा अहिले यहाँ लहर, चित्तको लहर चल्यो कि चलेन? हो, यसमा अन्तर छैन। अन्तर नपारिकन उपकार गरेको छ। होला भनेको अनन्तर पचयो। एउटा चित्त त भयो, यो भएर बिग्रेपछि बल्ल यो हुन्छ नि त। बिग्रेर यो हुनमा बिचमा अन्तर छैन। बिचमा अन्तर छ त? यो बिग्रेर यो हुनमा अन्तर नभइकन एकनास भइरहेछ, एकुन्टा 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 अन्तर छैन। अझ एउटा देख्नको लागि अहिले यहाँ रूप आरम्भ ठोकियो, आँखामा ठोकियो, ठोकिने बित्तिकै अति भवङ्ग, भवङ्ग चलन, भवङ्ग पछेत, पञ्चदर वचन अनि पञ्चद्वार वजन, वजन चक्षु विज्ञान, सम्परिच्छन्न, सन्तीर्ण, वुत्थु, जवन चित्त, एक लहर भयो यहाँ। तदारमण भवङ्ग चित्त, राम्रो देखिसकेको छैन। चक्षु विज्ञान त छ, परमार्थ मात्रै छ। त्यो बेला के छ? परमार्थ मात्रै छ। परमार्थ मात्रै छ, प्रष्ट रूपमा वस्तु रूपमा देखेको छैन। परमार्थमा आकार छ? परमार्थको आकार छ? आकार छैन, परमार्थ मात्रै छ। अनि दोस्रो लहर चल्यो, फेरि यहीँबाट, किन अघि हानेको छ नि त। दोस्रो लहर फेरि चल्यो चित्तको। दोस्रो लहरमा पनि अलिअलि तिरमिर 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 तिरमिर, तर यही हो भन्न गाह्रो परिरहेको छ। हो यो चित्तले त त्यो आरम्भलाई मात्रै निश्चय गरेको नि, यो वस्तु यही हो भनेर तोकिसकेको छैन। अनि त्यहाँबाट दोस्रो लहर पनि चल्यो, परमार्थै छ, तिरमिर तिरमिर जस्तो। तेस्रो लहरमा चाहिँ अलिअलि प्रज्ञप्ति जस्तो देखिन थाल्यो। तेस्रो लहर पनि चल्यो फेरि, अलिअलि हो कि होइन, के चाहिँ हो त, के चाहिँ हो त जस्तो। चौथो लहर पुग्दाखेरि बल्ल रातो कटोरो, एउटा कटोरो जान्नलाई चित्त कति उत्पत्ति हुनुपर्छ भन्ने। अहिले त हामीले देख्ने बित्तिकै जान्यौँ नि त, रातो जान्यौँ, अहिले कालो देख्ने बित्तिकै जान्यौ कि जानिएन? तर हामीले देख्ने बित्तिकै जान्यौ भने चाहिँ यहाँभित्र कति काम छ हेर्नुहोस् त। एउटा र एउटा उत्पत्ति विनाश कति छिटो छ होला। ऊ पनि बन्ने बिग्रिने बन्ने बिग्रिने एउटा र एउटालाई उपकार गरिरहेको छ, एउटा र एउटालाई उपकार गरिरहेको छ, एउटा र एउटाको उपकारले नै काम गरिरहेको छ। पछि यो आसेवन उपनिश्चयमा यिनको अझ मसिनै आउँछ। अहिले हो यो उपकारले गर्दाखेरि एउटा र एउटाले एउटालाई एउटा उपकार गरेकोले गर्दाखेरि देख्नलाई मद्दत गरेको हुन्छ। जस्तै कि श्रोत विज्ञान पनि जब कानमा शब्द ठोक्यो, ठोक्किने बित्तिकै सुन्ने मन हुन्छ कि हुन्न? शब्द ठोक्किने बित्तिकै पहिले सुरु भवङ्गमा जान्छ, अतीत भवङ्ग, भवङ्ग चलन, भवङ्ग पछेद, पञ्चद्वार वजन, श्रोत विज्ञान, सम्परिच्छन्न, सन्तिरण, वुत्थो, जवन चित्त, तदारमण चित्त, भवङ्ग चित्त, चित्तको नियम। जस्तै नाकमा गन्ध ठोक्यो, यही लहरले जान्छ। जिब्रामा रस ठोक्यो, यिनै लहरले हो। यही रफ्तारले जाँदाखेरि यसमा चाहिँ अलिकति पनि अन्तर छैन। छ त? अन्तर नपारिकन एउटा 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 एउटाले उत्पत्ति भई उत्पत्ति भएर उपकार गरेकोलाई अनन्तर पचयो। जस्तै कि समानान्तर पचयो। पानी एउटा कलबाट पानी खोलौँ, मगोमा त अब धेरै जस्तो कल छन् घरमा होइन, एउटा कल उच्चामा छ, पानी खोलौँ। पानी खोल्यो भनेदेखि अगाडिको पानी पहिले मुखामा जुन छ त्यही झर्छ कि झर्दैन? अलि पछाडि भएको पानी पनि के हुन्छ? अनि अझै पछाडि भएको पानी झर्छ कि झर्दैन? आखिरी तर लामो रसी जस्तो भयो कि भएन? अगाडिको पानी र पछाडिको पानी त्यही हो। अगाडिको पानी भिन्दै, पछिको पानी भिन्दै, अगाडिको पानी भिन्दै, पछिको पानी भिन्दै, तर त्यसको लहरले एकना रसी जस्तो तर भइदियो धारो हो। त्यो अगाडि बगेको पानीलाई पछाडि बग्ने पानीले बीचमा अलिकति पनि अन्तर नबनाइकन सँगसँगै आइएको हुन्छ। सम अनन्तरम, यति पनि अन्तर नपारिकन, अलिकति पनि अन्तर नपारिकन अगाडि बग्दैछ पछाडि आउँदैछ, बग्दैछ आउँदैछ, जाँदैछ आउँदैछ गर्दाखेरि बीचमा खाली छ त, अलिकति पनि अन्तर नपारिकन उपकार गर्ने भएको। अरे यस्तै यहाँ पनि अलिकति पनि अन्तर नपारिकन उपकार गर्ने हुन्छ, बीचमा अलिकति पनि अन्तर छैन। यसलाई भनिन्छ समानान्तर पचयो, समानान्तर। र यता फेरि पुरीमा पुरीमा कुशला धम्मा पश्चिमानम पश्चिमानम कुशलानम धम्मानम अनन्तर पचये न पचयो, समानान्तर पचये न पचयो। दुईटै पुरीमा पुरीमा कुशला धम्मा पश्चिमानम पश्चिमानम अव्यागतानम धम्मानम अनन्तर पचये न पचयो। पुरीमा पुरीमा कुशला धम्मा पश्चिमानम पश्चिमानम अकुशलानम धम्मानम अनन्तर पचये न पचयो। पुरीमा पुरीमा अकुशला धम्मा पश्चिमानम पश्चिमानम अव्यागतानम धम्मानम अनन्तर पचये न पचयो। त्यस्तै पुरीमा पुरीमा अव्यगता, पश्चिमान पश्चिमान अव्यगता, कुशलले कुशललाई कुशलबाट अव्यगता, अकुशलले अकुशललाई अकुशलबाट अव्यगता, अव्यगताबाट कुशल, फेरि अव्यगताबाट अव्यगता, अव्यगताबाट अकुशल, अव्यगताबाट अव्यगता। अव्यगता भनेको त जान्नुभयो नि, जान्नुभयो होइन? दोस्रो दिनको देशनामा थिएन, दोस्रो दिनको देशनामा थियो नि क्रिया अव्यागतहरू अहेतुको चित्तलाई भन्दाखेरि अव्यागत चित्त। अव्यागत भने विपाक। के हो विपाक भने जान्नुभयो नि? विपाक भने फल। के हो विपाक भने? जस्तै आँखामा रूप ठोक्यो, यहाँ देख्ने अरू हो कि कार्य हो, यो फल हो, यो रूप विपाक हो, यो भवङ्ग, भवङ्ग चित्त विपाक अव्यागत के हो? हो यो भवङ्ग चित्त भने के हो? अव्यागत चित्त। के चित्त? जवन चित्त चाहिँ के हो? कुशल अकुशल। जवन चित्त चाहिँ भवङ्ग चित्त चाहिँ अव्यागत। यति भएपछि त अहिलेको पुरीमा पुरीमा बुझ्नुभयो नि? पुरीमा भन्दाखेरि कता आज बिहान खाएको सम्झिनु होला योगीहरूले। पुरी भने पहिले अगाडि अगाडि पुरीमा पुरीमा कुशला धम्मा, पुरीमा अगाडि अगाडि कुशल धर्म भयो। जस्तै कुशल सम्बन्धको आहारमा ठोक्यो, कुशल सम्बन्धको आहारमा ठोक्यो आँखामा या कानमा नाकमा, कुशल सम्बन्धको आहारमा ठोकेर कुशल मन भयो भन्ने बित्तिकै यहाँ कुशलको जवन चित्त हुन्छ कि हुन्न? अगाडिको पहिलो जवन चित्त कुशल हो। पहिलो जवन चित्त कुशल हो भने दोस्रो जवन चित्त भने के हुन्छ? तेस्रो जवन चित्त पनि यिनी सातवटै यो बीचमा अकुशल आउन पाउँछ, यो बीचमा अकुशल आउन पाउँछ। अच्छा, यो बीचमा अकुशल आउन सक्छ कि सक्दैन? यो बीचमा अकुशल आउन सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? सक्दैन। किन? यो चित्तको लहर एक लहरमा एक विधि हुन्छ। अहिले यो बीचमा चाहिँ कुशल यहाँ भइदियो भने अहिले यो सातवटै कुशल हुन्छ। भरे दिष्ट धम्म कुशल भएर यता उपपद वैदिने कर्म अकुशल त हुन्न नि त, हुन्छ त? हुन्न नि त। तर पछि उता उपानिश्चय प्रतिहारमा गएर चाहिँ के सञ्ची कुनै समयमा कुशलमा अकुशल पनि आउँछ, तर यो लहरलाई चाहिँ बताएको होइन, त्यो चाहिँ पछि गएर आउँछ। अहिले जब यहाँ कुशल अगाडिको कुशल भयो, दिष्ट धर्म पहिलो चित्त कुशल भयो भन्ने बित्तिकै यिनी सबै कुशल भए। यिनी सबै के भए? पुरीमा पुरीमा कुशला धम्मा, अगाडि अगाडि कुशल धर्म, पछि मानम पछि मानम कुशलानम धम्मानम, पछि पछिबाट पनि आउने कुशल धर्महरूलाई अनन्तर पचये न पचयो, अन्तर नबनाइकन उपकार गर्ने हुन्छ। एउटा पनि बीचमा अलिकति अन्तर नपारिकन पहिलो भएको कुशलले पछि हुने कुशललाई उपकार गरिरहेको हुन्छ। अहिले पहिलो भएको कुशलले भन्ने बित्तिकै यसलाई आफूले जान्दाखेरि यही मनमा जान्नु, यहाँ उत्पत्ति हुने चित्तमा जान्नु है। अहिले यहाँ कुशल भयो भन्ने बित्तिकै पछिबाट पनि के आउँछ? कुशल नै आउँछ। तपाईँ हामीले उत्पत्ति विनाश हेर्ने भन्ने कुरा, यसको उत्पत्ति विनाश यसको उत्पत्ति विनाश एकुन्टा हेर्न यो कसको ज्ञान हो? एकुन्टा देख्ने भगवानको ज्ञान। तपाईँ हामीले यसमा त एक विधिबाट अर्को विधि पुग्दाखेरि बल्ल हेर्ने हो। मगोक स्याहारलाई रङ्गुनमा उफे उही भन्ने उपासकले सोधेको कुरा आउँछ त भवातादनमा। र हो ती विषयको त्यही सोध्नको सिलसिलामा त्यहाँ अरू अरू स्याहारहरूले पनि उपासकहरूले पनि सोधेका थिए। त्यो समयमा यो अभिधर्म सङ्ग्रह पढ्ने मान्छेमा पनि धेरै थिए र उफे उहीले सोधेको एकातिर आउँछ, यता स्याहारहरूले सोधेको एकातिर आउँछ। के भन्दै सोधेछन् भन्दा भन्दै तपाईँले देशना गरेको धर्ममा अगाडिको चित्तलाई पछाडिको चित्तले हेरेको विपश्यना भन्नुभएको छ। अगाडिको चित्तलाई पछिको चित्तले हेर्नु शेषैको नाउसै नेसु मगो स्याहारले अगाडि भएको चित्तलाई पछाडि हुने चित्तले हेर्नु। अनि चित्त यति छिटो छ अरे, यति छिटो छ, अगाडि भएको चित्तलाई पछाडि भएको चित्तले हेर्न यो सकिन्छ र?
चित्त यति छिटो छ, तर भगवानले पनि भन्नुभएको छ, भगवानले पनि जे चित्त हुन्छ त्यही चित्तलाई हेर्नु। सरागम चित्तम सरागम चित्तन्ति पजानाति, सदोषम चित्तम सदोषम चित्तन्ति पजानाति। चित्तलाई जान्नु भगवानले पनि महासतिपट्ठान सूत्रमा पनि भन्नुभएको छ अरे। अनि तपाईँले पनि यही चित्तलाई धेरै विशेष ध्यान दिएर भन्नुभएको छ। तर अभिधर्मबाट हेर्दा चित्त यति छिटो छ, अगाडिको चित्तलाई पछाडिको चित्तले हेर्न यो सजिलो कुरा हो र सकिने कुरा हो र अरे? हेर्न सजिलो कुरा हो, सकिने कुरा हो, सकिने कुरा हो। र यो कुरा भन्दाखेरि मोगोक सयारले ए तिम्रो शङ्का त्यसमा भएको हो, शङ्का नगर्नु। अभिधर्मबाट नै सोध्छौ भने त अभिधर्मबाट नै जवाब दिनै पर्यो नि। अगाडिको विधिलाई पछाडिको विधिले हेर्नु। विधि भनेको यो लहर, अहिले यो विधि चित्त भन्छ। एक न एक लहरलाई एक पालि चलेको लहरलाई एक विधि, दुई पालि चलेकोलाई दुई विधि। अगाडिको विधिलाई पछाडिको विधिले हेर्नु। हेर्दै चित्तमा पनि यही सब रफ्तारले जाने त हो। अहिले हेर्ने चित्त कहाँबाट हेरिन्छ भन्दा मनबाट होइन त, मनबाट मनोद्वारेका विधिहरू जान्छन् त्यहाँबाट। मनोद्वारेका विधिले अहिले जो उत्पत्ति भइराख्ने जहाँ जहाँ जे जे उत्पत्ति हुन्छ हो त्यो विधिलाई मनोद्वारेका विधिले हेर्नु। त्यसरी त विधि धेरै बीचमा खाली हुने भयो नि, उत्पत्ति विनाश त्यसरी देख्दाखेरि त्यो हेराइले हुन्छ र सयारलाई फेरि सोध्छन् भगवानले बीचमा क्लेश नआउनु हो। भवङ्ग चित्त जति नै अन्तर परेर जाओस् केही पनि हुन्न अरे। भवङ्ग चित्त जति नै अन्तर होस् नदेखियोस् केही पनि हुन्न, तर बीचमा क्लेश चाहिँ नआओस्। क्लेश नआइकन देखिएछ भने हुन्छ। अहिले अब यहाँ यो चित्त बिग्रियो, यो चित्तले गएर हेर्न त सकिन्न नि, सकिन्छ त? यो रातो हो भने यिनी सबै के हो? यो रातो भने यिनी सबै के हो? अहिले यो रातो भन्ने कुरामा चाहिँ भरे फेरि कटोरो रातो भन्ने बुझ्नु होला। यसले रातो भन्ने बित्तिकै यिनी सबैले के भन्छन् बुझ्नुभयो नि? अहिले यहाँ रातो नि, यहाँ रातो भयो कि भएन? अहिले आँखामा यहाँ रातो कटोरो ठोक्यो, रातो भनिदिने बित्तिकै त्यही रातो भित्रै यिनी सबै छन्, रातो भित्रै सबै छन्। यसले पनि रातो, यसले पनि रातो, यसले पनि रातो, यसले पनि रातो, रातो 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 सबै छन्। अनि रातो रातो रातोबाट गए यहाँ भवङ्ग चित्त भयो। फेरि अर्को पालिको विधिले हेरिदिनु, हेर्दाखेरि अगाडिको छ, अगाडिको विधि छ त। त्यसो भए अगाडिको विधिलाई पछाडिको विधिले हेरेको नै के हो? विपसना। अगाडिको विधिलाई पछाडिको विधिले हेरेको विपसना। र अहिले अब तपाईँ हामीमा अगाडि कुशल भयो भन्ने बित्तिकै पछाडि पनि कुशल नै हुन्छन्। अगाडि कुशल भयो, यी कुशल भए, कुशल हुँदा हुँदै फेरि यता के छ? अव्यागत। के छ? पुरीमा पुरीमा कुशला धम्मा पश्चिमानम पश्चिमानम अव्यागतानम धम्मानम अनन्तर पचयेन पचयो। पुरीमा पुरीमा कुशला धम्मा कुशल धर्म, पश्चिमानम पश्चिमानम अव्यागतानम धम्मानम। अन्तर छ, पछि पछिबाट के धर्म आयो? अव्यागत धर्म आयो कि आएन? बीचमा अन्तर छ त। अनन्तर पचयेन पचयो, समानन्तर पचयेन पचयो। अहिले अनन्तर समानान्तर बुझ्नुभयो? अहिले यहाँ चित्तको लहरमा यति पनि खाली नभइकन जान्छ। अहिले यहाँ यिनी कटौरालाई आँखाले हेरे झैँ आफ्नो ज्ञानले फेरि हो यो शरीरमा हेर्नु, अन्तर नभइकन नै उपकार गर्ने रहेछ भनेर यही शरीरबाट नै बुझ्नुभयो भने चाहिँ त्यो बिर्सिनुहुन्न। शरीरबाट नै बुझ्नुभयो भने चाहिँ बिर्सिनुहुन्न, हराउँदैन। यही कटोरालाई हेरेर मात्रै सम्झिनु भएको छ भने पछि पनि कटोरा राखेर बताउँदा बल्ल ए हो नि भन्ने हुन्छ। त्यसो भए कटोराबाट नबुझ्नु होला, यसलाई कटेर शरीरबाट बुझ्नुपर्छ। केबाट? पुरीमा पुरीमा अकुशला धम्मा। अगाडिबाट के धर्म हो? अकुशला धम्मा। पश्चिमानम पश्चिमानम अकुशलानम धम्मानम अनन्तर पचयेन पचयो। अगाडि अकुशल भयो भने यिनी सबै यो पनि अकुशल, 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 यो पनि अकुशल। यसले मन पर्यो भनिदिने बित्तिकै मन परेको अरूको लोभ हो, मन पर्यो भन्दाखेरि अरूको लोभ हो। हेर्नु, मन पर्यो, यसले पनि मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, सबै लोभ। अनि के हुँदै गयो त भन्दा अर्को पालि पनि मन पर्यो, अर्को पालि पनि मन पर्यो भन्दा भावना भइदियो, बढ्दै गयो लोभ। के हुँदै गयो? लोभ बढ्दै गयो। लोभको प्रभाव तेज हुँदै गयो। तेजिलो जति हुँदै गयो उति जवन चित्त पनि तेजिलो हुँदै गए। उति जवन चित्त पनि के हुँदै गए? उति जवन चित्त तेजिलो हुँदै जान्छ। जति जवन चित्त तेजिलो हुँदै जान्छ उति पाप पनि तेजिलो हुँदै जान्छ। उति पाप पनि के हुँदै जान्छ? तेजिलो हुँदै जान्छ। जति पाप तेजिलो हुँदै जान्छ उति नरक नजिक हुँदै जान्छ। हेर्नुहोस् है, त्यही भएर भगवानले यिनी पाप भन्ने कुरा, नराम्रो भन्ने कुरा चाहिँ अलिकति पनि यो त मामुली हो भनेर नछोडिदिनु। मामुली ठुलो हुन्छ अरे। मामुली के हुन्छ? मामुली ठुलो हुन्छ अरे। मामुली हो भनेर छोडिदियो भनेदेखि त्यही मामुली पनि ठुलो भएर पछि त्यसले ठुलो धोका दिन्छ पापलाई। कुशल पुण्यलाई पनि यो त मामुली हो भनेर नछोड्नु अरे। बाटो हिँड्दा हिँड्दै हिँड्ने बाटोमा यत्रो ढुङ्गो रहेछ। अब त्यो ढुङ्गाले गर्दाखेरि कोही बेला मान्छे पनि ठेस लाग्न सक्छन्, कोही बेला मोटरसाइकल पनि गएर ठेस लाग्न सक्छ, अनि यताउता धेरैलाई दुःख हुन सक्छ। अनि देखेर गयो, आफू तर्केर गयो, अर्को तर्केर गयो, तर्किन नसक्ने के हुन्छ? ठोकिन्छ। आफै तर्किन सकिएन भने ठोकिन्छ। र मोटर ठोकिन्छ या साइकल पनि ठोकिन्छ, त्यसलाई यस्तो हटाइदिने भने अब धेरैलाई सुविधा भयो कि भएन? अब त्यो बाटोमा कोही ठोकिन्छ नि त, त्यो अरू कि पुण्य हो। यो पनि पुण्य हो, जानिहाल्नु। यति काम पनि पुण्य हो, यो पुण्य त मामुली हो भनेर सानो नदेख्नु, मामुली भनेर सानो नदेख्नु। पुण्य पनि मामुली भन्ने पुण्य पनि आज गरो, अब एकछिनमा गरो, फेरि जतिखेर मौका पर्छ गर्दै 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 धेरै भएर जान्छ। हन्डीमा पानी थोकम थोकम परिपूरति, जस्तो एकुन्टा थोपा तप तप चुँदै तप तप हन्डीमा खनाउँदै गइएछ भने माथिबाट एकुन्टा थोपा झर्दै गएछ भने पनि त्यो थोपा एक दिन हन्डी के हुन्छ? भरिन्छ। यदि चुने हन्डी छ र एकुन्टा थोपा चुँदैछ भने पनि धेरै समयमा त्यो के हुन्छ? धेरै समयमा के हुन्छ? रिसिन्छ। सकिन्छ सकिन्न? भरिँदैछ भने पनि त्यो हन्डीभित्र एकुन थोपा भरिँदैछ भने धेरै समयमा के हुन्छ? चुहे पनि सकिन्छ। त्यही भएर एक थोपा त हो भनेर त्यसलाई सानो नदेख्नु। यो मामुली पाप हो, मामुली त हो, यतिको त केही हुन्न, यतिको त मामुली हो। त्यही मामुली मामुली मामुलीले पनि आफ्नो आचरण राम्रो जति सबै निख्रेर जान्छ। त्यही मामुली तेजिलो भएर त्यसैले नै ठुलो फल दिने हुन्छ। किन भन्दा ए मामुली भनेर हल्का राखिदिने बित्तिकै अगाडि पाप पछाडि पनि पापै पाप आइरहेको छ। अलिकति रिस उठ्यो मनमा, अलिकति रिस मात्रै उठेको छ, गएर बिराइएको त छैन, रिस मात्रै उठ्यो। रिस उठ्यो भनेको त्यत्तिकै उठ्छ कि आरमण चाहिन्छ? या आरमण या कोही दिन चित्त नबुझेको कुरालाई झलक्क सम्झ्यो। यदि धम्म आरमण चित्त नबुझेको विषयलाई झलक्क सम्झ्यो अनि सम्झने बित्तिकै चित्त नबुझाउने व्यक्तिमाथि रिस उठ्यो कि उठेन? रिस उठ्यो, चित्त बुझेन। चित्त बुझेन भन्ने बित्तिकै अगाडि त चित्त नबुझेको रिस अगाडि पछि पनि रिस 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 थपिँदै आयो। हेर्नुहोस् है, रिस तदारमण भवङ्ग हो। यो अव्यागत पनि यहाँ अकुशल सम्बन्धबाट भयो अव्यागत। अनि त्यहाँबाट फेरि त्यही सम्बन्ध त्यही अव्यागतबाट आएछ, त्यही रिसमा आएर जोडिएको छ। रिस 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 आयो। हेर्नुहोस् है, मामुली हो, आफूले त बिराइएको त छैन। हेर्नुहोस् है, बिराइएको त छैन, केही भनेको पनि छैन, केही गरेको पनि छैन, मामुली हो मामुली हो भन्दा भन्दै मामुली होइन ठुलो हुँदै आयो। के हुँदै आयो? अनि त्यहाँबाट झन् झन् बढ्दै आयो। उस्तै भएर राति सुत्दाखेरि पनि निन्द्रा नलाग्ने सम्म पनि पुर्याउँछ। कति ठुलो भइसक्यो हेर्नुहोस् है, भएको निन्द्रा सबै खाइदिन सक्ने भयो। भएको निन्द्रा पनि सबै के हो भयो। आफूलाई अलिअलि हुँदै गरेको समाधि पनि सबै रित्ताइदियो। आफूलाई अलिअलि हुँदै गरेको समाधि पनि सबै रित्ताइदियो। अलिकति राम्रो भाव पनि सबै रित्ताइदियो। राम्रो जति सबै रित्ताइदियो। अब सानो हो त्यो, सानो हो त। भएका भित्रका राम्रा सज्जनका धर्म जति सबै रित्याइदियो, नराम्रा जति ट्याकटुकै भरिदियो।
नराम्रो जति सबै भरिदियो, सानो हो। अनि जति भर्दैछ त्यति पनि त्यसलाई भावना हुँदै गयो रिस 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 रिस। अगाडि जो छ पछाडि पनि त्यही मुताबिक, अगाडि जो छ पछाडि पनि त्यही मुताबिक। त्यही भएर योगीहरूले अहिले जहाँ जब मनमा चित्त बुझ्न रिस उठ्यो, रिस उठेको मन उत्पत्ति भयो, मन उत्पत्ति हुने बित्तिकै यिनी एक लहर त गए, तर योगी होसियारमा भएको हुँदा थाहा भयो रिस उठ्यो। रिस कहाँ उत्पत्ति हुन्छ? मनमा। मनमा रिस उत्पत्ति भयो। अब त्यो रिसलाई हेर्न पर्यो, योगीहरूले विपश्यनाले हेर्न पर्यो। कहाँ हेर्नुहुन्छ? यहाँनिर हेर्नुहोस्। यहाँनिर हेर्छु मात्रै भनिन्छ, हेर्छु मात्रै भन्दाखेरि त यहाँ त हेर्छु मात्रै छ नि, अरू छ त? हेर्छु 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 हेर्छु, त्यो बेलामा यो पनि हेर्छु, यो पनि हेर्छु, यो पनि हेर्छु, यो पनि हेर्छु, यिनी सबै के हो? हेर्छु हेर्छुको लहर। बुझ्नुभयो नि? हेर्दाखेरि त छ त अघिको अनित्य, अघि त थियो नि, अहिले त छैन, अनित्य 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 अनित्य, यिनी सबै अनित्य जानु। फेरि हेर्नुहोस्, अनित्य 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 अनित्य, छैन छैन, यिनी सबैले छैन छैन। अघिको रिस छ त अब जग्गा लिन पायो, कहाँ पुग्यो पुग्यो। अहिले सबै यहाँ केले जग्गा लियो भन्दा ज्ञानले हो। त्यो ज्ञानलाई कसले उपकार गर्यो? अघिको रिसले कसले उपकार गर्यो? त्यसो चलाउन जाने त रिस पनि दबाई भइरहेको छ। चलाउन जाने त रिस पनि के भइरहेछ? चलाउन नजाने त यहाँभन्दा शत्रु छैन। चलाउन नजाने यहाँभन्दा शत्रु, चलाउन जाने त यहीँ पनि के भइरहेछ? कहाँ पुर्याउने दबाई भएछ भन्दा निर्वाण पुर्याउने। त्यही भएर दुईटा चित्त त अब एकै हुन्न नि, यिनी हुँदाखेरि एकुन्टा भएका छन्, एकुन्टा भएका छन्, धेरै भएका छन्, तर बिचमा अन्तरै नपारिकन भएका छन्। अन्तरै नपारिकन भएका हुँदाखेरि यसलाई अनन्तर प्रतिहारले उपकार गरेको। केले उपकार गरेको? त्यही भएर योगीहरूले ध्यान गर्छु। अब जब ध्यान बस्नुहुन्छ, मन बाहिर गयो, बाहिर गयो भने बाहिरतिर अब आफूलाई थाहा नै छैन, उद्धस्त उद्धस्त भइरहेछ। के भइरहेछ? उद्धस्त भइरहेछ। उद्धस्त भइरहेछ। जब मन बाहिर गएछ, जान्दिनु भयो। जान्दिने बित्तिकै यहाँ के छ? जानेको मन। ए बाहिर गएछ, त्यो मनलाई ल्याउँछु भन्नु चाहिँ भन्नु न। अब कुन चाहिँ मनलाई ल्याउनुहुन्छ? ए बाहिर गएछ भनेर यहाँ जान्नुभयो नि, जान्ने बित्तिकै बाहिर गएछ भनेर बाहिर गएछ, जानेको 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 मन भयो नि। अब त अनन्तर के हो? जानेको जानेको जानेको, अब ल्याउँछु भने केलाई ल्याउने छ त? आखिर त ल्याउन पर्ने नै छैन। आखिर बाहिर गएको पनि होइन, उद्धस्तबाट यता उइती चित्त भइरहेको छ। उद्धस्तबाट के भइरहेछ? बाहिर गयो, जान्नुभयो, जान्दिने बित्तिकै हेर्नुभयो, हेरे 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 देखियो। के देखियो भन्दा छैन भन्ने देखियो। छैन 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 छैन, यिनी लहर यसरी नै चल्यो। अनित्य जान्यो, अनित्य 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 अनित्य, दुःख जान्यो, दुःख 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 दुःख। एउटा हुने बित्तिकै सबै त्यही लहर मुताबिक अनन्तरले उपकार गरेको हुन्छ। कुशललाई कुशल अनुसारले, अकुशललाई अकुशल अनुसारले, अव्यागतलाई अव्यागत अनुसारले उपकार गर्ने चाहिँ अलिकति पनि अन्तर नपारिकन समानान्तर। र अलिकति पनि बिचमा यति पानी जस्तै धारो लगाए जस्तो एउटा अगाडि बगेकोलाई पछाडि बगेको पानीले बिचमा खाली नै नबनाइकन एकनास आइदिइराख्दाखेरि धारो यहाँ रसी जस्तो भयो कि भएन? त्यस्तै यो पनि बिचमा अलिकति पनि खाली नबनाइदिकन पनि रसी जस्तो एकनास लहर चल्ने भएकोले गर्दा यसलाई के प्रत्याहार भनिन्छ? समानान्तर पचयो, समानान्तर पचयो। त्यही भएर योगीहरू मगोस्यारले के भन्नुभएको छ, एक उइथी र एक उइथीको बिचमा क्लेश चाहिँ नआइदियोस् अरे। भगवानले पनि भन्नुभएको छ त्यो पिटकमा, क्लेश चाहिँ नआइदियोस् अरे। बिहान आचरण गर्ने भने बेलुका पनि अरहन्त हुन सक्छन्, बेलुकादेखि आचरण गर्ने भने बिहान अरहन्त हुन सक्छन्। किन एक उइथीमा विपश्यना ज्ञान हो भने यो पनि ज्ञान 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 ज्ञान, अर्को उइथीमा पनि ज्ञान, अर्को उइथीमा पनि ज्ञान, बिचमा क्लेश आइँदैन भने बिहान आचरण गरे बेलुका अरहन्त हुन सकिन्छ। र त्यस कारणले हो, यो बीचमा कुशल अगाडि भयो भने कुशलै कुशल हुन्छ, अकुशल भयो भने अकुशलै अकुशल हुन्छ। यसलाई चाहिँ बीचमा अन्तर नपारिकन उपकार गर्ने। अव्यगत छ भने अव्यगत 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 अव्यगत, त्यसको लहर अन्तर छैन, अन्तर नपारिकन नै उपकार गर्छ। बुझ्नुभयो नि? बुझ्नुभयो? सबैले बुझ्नुभयो? अहिले अनन्तरको बारेमा बुझ्नुभयो? र यसलाई बुझ्नुभयो भने पछि उतापट्टि सजिलो हुँदै जान्छ, कर्म पचयो विपाक पचयोतिर सजिलो हुन्छ। र आज चाहिँ अनन्तर पचयो र समानन्तर पचयो, भोलि चाहिँ के हो? सहजात पचयो र अन्यमन्य पचयो, एकै नासे खाले छन् यिनी पनि। भोलि चाहिँ सहजात र अन्यमन्य हुन्छ। आज चाहिँ अनन्तर र समानन्तरलाई यतिमै समाप्त गरौँ।